एकजना बच्चा वान क्लासको मम्मी ड्याडी बाहिर जानु पर्यो, दुबईको सँगै भिजा लाग्यो, दुबई जानु पर्यो। वान क्लासको बच्चालाई तपाईँको होस्टेलमा राखिएको छ। उसको त्यो एउटा मन्दिर छ सानो, त्यहाँ यसरी जान्छ अनि उसले प्रे गर्ने, उसको अगाडि गएर यसो सुन्यो भने मेरो मम्मी फर्काइदिनु, मेरो मम्मी फर्काइदिनु, मेरो मम्मी फर्काइदिनु भनिरहेको हुन्छ उसले। त्यो स्थिति छ। मैले होस्टेलको वार्डनलाई भने कि प्लिज बच्चालाई चाहिँ अट्याचमेन्ट प्यारेन्टिङको एकदमै आवश्यकता छ। त्यो बच्चालाई चाहिँ तपाईँले धेरैभन्दा धेरै उसँग हक गर्नुहोस् है, उसलाई धेरै टाइम दिनुहोस् है, अरू बच्चालाई भन्दा पनि उसलाई काखमा राख्नुहोस् है, उसलाई एउटा मायाको मातृत्व जुन हुन्छ नि त्यो मातृत्वको भावना चाहिँ उसलाई दिनुहोस् है। कहाँ भ्याउँछ म्याम, यत्रो 30जना बच्चा छ, उसैले लिएर बस्यो, अरू काम के गर्ने नि, मलाई त जागिरबाट निकालिदिन्छ। मैले तपाईँलाई त्यही भएर यो तपाईँको प्रश्नै गाह्रो छ भने हो कि त्यो बच्चालाई।
त्यो बच्चाको अभिभावक जो दुवै जानुभयो, दुवैजना, उनीहरूले जति पनि प्राप्ति गर्यो भने त्यसको के अर्थ भयो?
हजुर
साग र सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तो भएन त्यो।
यो त मनले त्यही हो
अब त्यो बच्चाकै शिक्षा भन्नुहुन्छ उहाँहरूले, त्यस्तो अभिभावकले, होइन हामी त बच्चाको लागि गएको हो।
गएको,
त्यो बच्चा के बन्छ अब? त्यो बच्चा केही बन्यो भने पनि कहिले पनि सुखी हुन सक्दैन।
ऊ त्यहीँबाट चाहिँ
उसले आफ्नो आमा जतिखेर उसलाई संसारमा सबैभन्दा ठुलो कुरा आमा हो र संसारमा सबैभन्दा बढी आमा चाहिने समय भनेको त्यो बालपन हो।
हो
त्यतिखेर नै आमा भन्यो भने उसले उसको जिन्दगीको औचित्य, उसलाई अरू सुख सुविधा, भौतिक सुख सुविधा, उसलाई डक्टर, इन्जिनियर, प्रधानमन्त्री, राष्ट्रपति बनायो भने पनि ऊ कस्तो बन्छ?
त्यही त,
त्यो किन त्यो अब त्यो कस्तो क्या त्यो हजुरले भन्ने बेलामै त्यो एक्सेप्ट नै गर्न त्यो इट्स very.
त्यही तपाईँले भने मैले त्यही त तपाईँको मैले भने अप्ठ्यारो क्वेसन भन्दा पनि गाह्रो क्वेसन हो के होइन। अब मैले त भनौँला अरे, तपाईँले आज यहाँबाट ल कतिजनाले ओहो साँच्चै अट्याचमेन्ट प्यारेन्टिङ त यो एजमा चाहिने रहेछ भनौँला अरे,
अब यसको सिम्पल समाधान भनेको त त्यो बुवा आमा त तत्काल दुबईबाट फर्केर बरु केही जे छ वरिपरि त्यही गरेर त्यो बच्चासँग बस्नु राम्रो होइन?
जे छ बस्नु ठुलो त्यही हो, त्यही हो।
के को लागि गएको दुबई, किन गएको?
अब तपाईँ यो इमोसनल इन्टेलिजेन्स EI भनेर चाहिँ यो थ्योरिटिकल कुरा गर्नुभन्दा फिल्डमा गयो भने त डरलाग्दो छ नि त, सिचुएसन डेन्जरस छ नि त,
एक्ज्याक्टली, यसमा त स्टेटले, राज्यले नै तत्काल इन्टरभेन्सन्सको आवश्यकता छ।
होइन होइन
किनभने कति सुनिन्छ वरिपरि स्कुलदेखि लिएर अहिलेसम्म जताततै सुन्या शब्द हो, बालबालिका भनेका भविष्यका कर्णधारहरू हुन्। अब भविष्यका कर्णधारलाई के गरिरहेछौँ त हामीले?
एकदम हेर्नुहोस् न, त्यही त भनेको नि, छैन के सर यस्तो। तपाईँलाई त यहाँ मैले एउटा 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 यो क्वेसनसँग आधारित एउटा एउटा इक्जाम्पल भनेको छु। 10 इयर्समा कतिवटा इक्जाम्पल मैले भेटेको छु कि त्यो त माइन्डमा टक्क आएको स्ट्राइक भएको क्वेसन अनुसार म्याच भएको मात्र एउटा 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 भनेको छु कि। भनेपछि हामीसँग यस्ता बालबालिका कति होला, स्कुल स्कुलमा छन्, होस्टेल होस्टेलमा छन्। अब उसबाट चाहिँ अबको समाज कस्तो पाउँछौँ त हामीले, हाम्रो what next, अर्को जेनेरेसन।
त्यो बच्चालाई सम्झिरहेको छु मैले, जुन अगाडि मन्दिरको अगाडि गएर उसले चाहिँ मेरो मम्मी पठाइदियो, मेरो मम्मी पठाइदियो भन्छ, फर्काइदियो।
हजुर फर्काइदिनु रे के, मेरो मम्मी फर्काइदिनु भनेर पुरा प्रे गर्दैछ कि हो
उसको मम्मीलाई थाहा छ यो कुरा?
अभियसली।
उसको मम्मीले चाहिँ कस्तो फिल गर्छ होला? अब जस्तो फिल गर्यो भने पनि नआउन्जेल उसको समाधान छैन।
फेरि कस्तो अचम्म लागेको भन्दाखेरि अब हुनु त सबै त्यस्तो त हुँदैन होइन, त्यो बाहिर गइसकेपछि बिस्तारै बच्चासँग पनि टाढा भइदिँदो रहेछन् कि।
सो बच्चा पाउनको लागि त एउटा तयारी त गर्नुपर्ने रहेछ।